कहानी डाक्टरको बुढी चिकियो। हेल्लो साथीहरू, मेरो नाम दिनेश हो। आज म तपाईहरूलाई मेरो सबैभन्दा राम्रो चिकेको अनुभवको बारेमा सुनाउन गइरहेको छु, जहाँ मैले मेरो छिमेकी डाक्टरको च्वाङ बुढीलाई चिके। म धरानमा बस्छु, म एकदम हेन्सी छु अरे केटीहरूले भनेको। अब म सिधै त्यो चिकेको स्टोरी सुनाउँछु, यसलाई सुनेर तपाईहरूलाई पक्कै पनि मजा आउँछ होला। मेरो घर नजिकै एउटा घरमा एक सानो क्लिनिक छ। त्यो क्लिनिक पहिलो तल अर्थात् पुछारमा छ। त्यसको माथिल्लो तलामा डाक्टर साहब बस्नुहुन्छ। उसको नाम नवीन हो अनि उमेर त्यस्तै 30-32 को आसपासमा होला। उसको बिहे भइसकेको थियो, तर खै के कुरामा हो बुढाबुढीको धेरै पटक झगडा भयो र अहिले डिभोर्स पनि भइसक्यो। त्यसपछि दोस्रो बिहे पनि गरिसक्यो, त्यो पनि आफ्नै रोजाइमा। उसको बुढी साँच्चीकै राम्री छिन्। उसको घर मेरो घर नजिकै भएकोले मैले प्राय उनीलाई देखि नै रहन्छु। बिहे गरेको करिब 3-4 महिनासम्म त उसको नयाँ बुढी घर बाहिर निस्कनै निस्किँदैन थिए, तर पछि बिस्तारै बिस्तारै बाहिर निस्कन थालिन्। उसको घरमा बुढाबुढी अनि एक नोकर्नी छ, तर त्यो नोकर्नी बिहान बेलुकी आएर आफ्नो काम सकेर घर फर्किन्छिन् र नोकर्नी फर्केपछि डाक्टर नवीन र उसको बुढी पुरै घरमा एक्लै बस्छन्। उनीहरूले भर्खर विवाह गरेको हो, त्यसैले उनीहरूको घरमा कुनै बच्चा छैन। साथीहरू, नवीन डाक्टर हो, तर ऊ एकदम पातलो छ र उसको श्रीमती उसको शरीरभन्दा बिल्कुल विपरीत छ। उसको बुढी चाहिँ ठिक्कको मोटी छ र उसको पोटिलो दुईवटा सुन्तला जस्तोले गर्दा झन राम्री देखिन्छिन्। हामी छिमेकी भएकोले म उनीसँग सधैँ कुराकानी गर्थे र मैले उनीलाई रिमा भाउजू भनेर बोलाउँथे। विवाहको केही दिनको लागि सबै ठिकठाक थियो, तर केही समयपछि दुवैले झगडा गर्न थाले र हरेक ससाना कुरालाई लिएर झगडा गर्न थाले, जसमा मलाई पछि रिमा भाउजूबाट थाहा भयो। मेरो घर र डाक्टर बसेको घर सँगै जोडिएको छ। छत बराबरी भएकोले बीचमा सानो पर्खाल मात्र छ। यसको मतलब त्यहाँ हामी दुवैको छानाको बीचमा भित्ता खाली छ, तर त्यहाँ तिनीहरूको छतमा एउटा कोठा पनि छ र यो केवल 3 महिना अघि बनाएको थियो। त्यो समयमा एकदम गर्मी थियो, त्यसैले हामी कहिलेकाहीँ माथि छतमा सुत्न जान्थ्यौं र त्यो दिन पनि त्यस्तै भयो। जब त्यो रात म आफ्नो छतमा सुत्न गएँ, मैले नजिकैको छतमा डाक्टर साहेबको श्रीमती रिमा भाउजू देखे। उनी पनि आफ्नो छतमा उभिएकी थिइन् र उनी केही कुरामा व्यस्त थिइन्। त्यस समयमा उनले मेक्सी लगाएकी थिए र त्यो ज्यादै पातलो र जालीदार मेक्सी थियो, ताकि उसको शरीरको सेतो बहिरी अङ्गहरू बाहिरबाट पनि देख्न सकिन्थ्यो। तर छतमा अलि कम प्रकाशको कारण उनको शरीर ठिकसँग देख्न सकिन, तर जे भए पनि धेरै राम्रो देखिन्थ्यो। हामी नजिकै भएकोले उनीसँग कुरा गर्न नयाँ अवसरहरू जहिले मिल्थ्यो। त्यो रात पनि मैले त्यस्तै गरेँ र सही अवसर देखेर म उहाँसँग कुरा गर्न थालेँ र मैले उनलाई सोधेँ, रिमा भाउजू, के तपाईहरूले खाना खानुभयो? हाम्रो खाने पिउने काम सकियो, अब म सुत्ने तयारी गर्दैछु। त्यतिखेरै मैले भाउजूलाई सोधेँ, तपाईहरू हरेक रात माथिको छतमा सुत्नुहुन्छ? त्यसपछि भाउजूले कहिलेकाहीँ ज्यादा गर्मी भएको बेला हामी दुवैजना छतमा नै सुत्छौँ भन्नुभयो। अनि फेरि मैले उनलाई सोधेँ, नवीन दाई कहाँ हुनुहुन्छ? दाई तल हुनुहुन्छ कि बाहिर जानुभयो? उनले भनिन्, उहाँ केही समय अघि मसँग खाना खाइसकेपछि आफ्नी बहिनीको घरमा जानुभयो। बहिनीकोमा केही जरुरी काम थियो र उहाँ भोलि बिहान आउनुहुनेछ। तब मैले उसको सबै कुरा सुने र उनलाई सोधेँ कि तपाईँ आज घरमा एक्लै? उनले तुरुन्तै हो भनिन् र त्यसपछि मैले उनलाई सोधेँ कि तपाईँ यस्तो ठूलो घरमा एक्लै बस्न डराउनुहुन्न? त्यसपछि रिमा भाउजूले मलाई भनिन् कि हो, म एकदमै डराएको थिएँ, त्यसैले त म छतमा आएँ र अहिले मलाई निन्द्रा पनि लागेको छैन। मैले उनलाई भने, मलाई पनि त निन्द्रा लागेको छैन। अनि फेरि रिमा भाउजूले भनिन् कि तिमी एउटा काम गर, तिमी पनि मेरो छतमा आऊ र हामी दुवै एकछिन बसेर हाँसीमजाक गरौँ। रिमा भाउजूको यस्तो प्रतिक्रियाले म एकदम उत्साहित भएँ। रिमा भाउजूले भनेपछि भाउजूको छतमा कुदेर भित्ता नाङ्गे। त्यसपछि म पुग्ने बित्तिकै भाउजूले कोठाभित्रबाट एउटा सानो पलङ्ग निकाल्नुभयो र मलाई भन्नुभयो, यहाँ बस्नुहोस्, अब हामी बसेर कुरा गरौँ है भनिन् र म उनको इसारामा त्यो ओछ्यानमा बसे। तब उनी पनि आएर मेरो छेउमा बसिन् र हामी पहिले त्यतिकै यताउतिको कुरा गर्दै हाँसीमजाक गरिरह्यौँ। मलाई आज यति नजिक बसेर कुरा गर्दा निकै खुसी थिए, किनभने यो मेरो पहिलो पटक उनीसँग यति नजिक टाँसिएर बस्ने मौका मिलेको छ। त्यसपछि अचानक उनले मलाई सोधिन् कि अब मलाई सत्य भन्नुहोस्, तपाईको कतिजना गर्लफ्रेन्ड छन्? अनि मैले उनलाई भने, साँच्चीकै भन्नुपर्दा मेरो एउटा पनि गर्लफ्रेन्ड छैन।
त्यतिखेरै उनले मलाई भनिन् कि यसको मतलब तपाईले आफ्नो जीवनमा कहिले रमाइलो मोजमस्ती गर्नुभएको छैन? त्यसपछि मैले उनलाई भने कि होइन, त्यस्तो केही होइन, मैले धेरैचोटि रमाइलो र मोजमस्ती गरेको छु। त्यसपछि उनले फेरि मलाई सोधिन्, तपाईले कस्तो किसिमको रमाइलो गर्नुभयो? यसो मलाई पनि भन्नु न, म पनि सुनौ तपाईको कहानी, तपाईले आजसम्म कस्तो कस्तो मजा लिनुभएको छ, सबै खुलेर भन्नुहोस्। अब भाउजूको यस्तो प्रश्नले मलाई अलि अलि लाज लाग्यो र मैले मनमा नै सोच्न थाले कि मैले के जवाफ दिने हो र के भनौँ र मैले मेरो टाउको निहुराए। त्यसपछि उनको मायालु हातले मेरो टाउकोमा घुमाउन थालिन् र भनिन् कि ए हजुर, तपाई मसँग किन लजाउनुहुन्छ? तपाईले मलाई सधैँ आफ्नी भाउजू भनेर बोलाउनुहुन्छ, अनि किन लजाउनु मसँग? र अब उनको हात बिस्तारै मेरो गालामा आयो र उनले मायालुपूर्वक मेरो गालामा हात घुमाइन्। त्यतिखेर मैले महसुस गरेँ कि उनको हातहरू एकदम नरम थियो र जब उनले मेरो गालामा उनको कोमल हातहरूले छोए, मेरो सम्पूर्ण शरीरभित्र एउटा अनौठो तरङ्ग उत्पन्न भयो, जसको कारण म अलि पछि सरेर बसे। रिमा भाउजूले बुझिहाल्नुभयो कि म अझै पनि लजाइरहेछु। त्यसपछि उनले मलाई फेरि एकपल्ट सोध्नुभयो, तपाईले कहिल्यै कुनै केटी वा महिलालाई नाङ्गै देख्नु भएको छ? साथीहरू, भाउजूको मुखबाट यो सुनेर म छक्क परे, किनकि मलाई बिल्कुलै विश्वास भइरहेको थिएन कि उनको मुखबाट त्यस्तो शब्द सुन्न सक्छु, मसँग एकदम खुलेर कुरा पनि गर्न सक्छिन् भनेर। मेरो मनमा यस्तै धेरै प्रश्नहरू खेलिरह्यो। त्यसैले मैले मनमा नै सोचे कि जब उनीले मलाई यस्तो कुरा सोद्धा कुनै हिचकिचावट लाज छैन भने म किन लजाउने? अनि म खुसी हुँदै भने देखेको छु, तर कहिल्यै मजाले दित मर्ने गरी देखेको छैन। म कति पटक निलो फिल्ममा देख्छु, तर त्यस्तो मजा आँखाको अगाडि देख्दा हुन्छ, फिल्ममा हुँदैन। भाउजूले मेरो कुरा सुनेर हाँस्दै भनिन् कि तपाई कुरा पनि यति मिठो गर्नुहुन्छ? अनि मैले भने कि तपाई जस्तो सुन्दरी आँखाको अगाडि छिन् भने कुराहरू आफै आउँछ, अनि ती कुराहरू तपाई जस्तो परीलाई राम्रो लाग्न थाल्छ, अनि म जस्तोको भाग्य चम्किन्छ। अब मैले महसुस गरेँ रिमा भाउजूले कुरा गर्दै गर्दै उनको हात मेरो गालाबाट सर्दै सर्दै छातीमा आइसकेछ र उनले मेरो छातीमा हात घुमाउँदै मलाई मायालु कामुक आवाजमा सोध्न थालिन्, तपाईले कहिल्यै कसैसँग चिक्नु भएको छ? मित्रहरू, म रिमा भाउजूको मुखबाट चिकाई जस्तो शब्द सुनेर म एकदम छक्क परे, किनभने मलाई विश्वास लागेकै थिएन कि उनी यति चाँडै मसँग यस्तो कुरा सोध्न सक्नुहुन्छ भनेर। म डराएर मैले मेरो टाउको निहुराए। त्यसपछि उनले फेरि मेरो फिलामा हात घुमाउँदै भनिन् कि म लामो समयदेखि एक्लै छु, के तपाई मलाई साथ दिनुहुन्छ? साथीहरू, त्यसपछि मैले पहिलो पटक रिमा भाउजूको आँखामा आँखा जुदाएर उनलाई हेरे। त्यसबेला उनको अनुहारमा एक अनौठो अवस्थामा थियो। त्यसैले अब केही नभनी मैले उनको अनुहारमा हातले समातेर मतिर तान्दै उनको नरम गुलाबी ओठमा किस गर्न थाले। त्यसपछि उनले आफ्नो दुवै आँखा बन्द गरिन् र आफूले आफैलाई पूर्ण रूपमा फ्री छोडिदिनुभयो, जसको कारणले उसको सम्पूर्ण शरीर मेरो काखमा घुम्न थाल्यो र त्यसपछि मलाई महसुस भयो कि आज राति मैले स्वर्गको अवलोकन गर्ने अवसर पाउनेछु, जुन मैले धेरै समयदेखि कुरिरहेको थिएँ। मतलब रिमा भाउजूलाई चिक्ने पक्का भयो। त्यसपछि मैले रिमा भाउजूको ओठमा चुस्न थाले र उनको कपालमा मेरो हातले मिलाउन थाले। मैले मजाले उनका ओठहरू चुस्दै थिएँ र केही समयपछि उनले दुवै आँखा बिस्तारै खोलिन् र उनको जिब्रो मेरो मुखमा हालेर उनले मेरो ओठलाई मजाले चुस्न थालिन् र उनको हातले मेरो फिला पनि सुमसुम्याउँदै थिए। साथीहरू, रिमा भाउजूको त्यो म्याक्सी एकदम पातलो थियो र त्यसबाट मैले उनको सम्पूर्ण भित्री शरीर स्पष्टसँग देख्न सक्थे, जसलाई छुन म तडपिरहेको थिएँ र हामी दुवैको जोसले गर्दा मेरो हात उनको कपालबाट हटाएर उनको ठूला ठूला सुन्तला समाएर निचोर्दै हल्लाउँदै गरे, जसको कारणले उनी हल्का जोसिएको निलो फिल्ममा जस्ता आवाज निकाल्न थालिन्। मैले केही वास्ता नगरी उसको सुन्तलालाई जोडजोडले थिचे अनि उसको ब्राबाट ठूल्ठूलो पोटिलो सुन्तला बाहिर निस्कन खोज्थ्यो। उसको ठूलो ठूलो सेतो पोटिलो सुन्तला र उसको गुलाबी रङको निप्पल देखेर म आफूले आफैलाई नियन्त्रण गर्ने सकिन। मैले तत्कालै उनको ओठ र सुन्तला चुस्न थाले। सुरुमा त म उनको निप्पलसँग खेलिरहेको थिएँ र त्यसपछि जब मैले उनको सुन्तलाहरू मेरो मुखमा लिएर जोडजोडले दबाएर उनको रस निक्लने गरी निचोर्दै उनलाई समात्न थाले, तब ऊ जोसिँदै यसरी नै अझै जोडले चुसा, यसको पुरा रस चुस्देऊ मेरो राजा, मेरो ज्यान, अझै जोडले चुसा मेरो राजा दिनेश, यसरी नै चुसिराख भन्दै बोलिराथी। साथी हो, उनको सुन्तला यति नरम टाइट मज्जाको थियो कि म तपाईहरूलाई शब्दमा बयान नै गर्न सक्दिन। मैले उनलाई धेरै बेरसम्म चुस्दै नचोर्दै गरे।
त्यसपछि मैले उसको पेटीमाथिबाट पुतालीमा हात राखे र अब मैले उसलाई बिस्तारै हल्कासित चलाउन सुरु गरे। त्यसपछि केही समयमा मैले थाहा पाएँ कि उनको पुताली अब पुरै भिजिसकेछ। त्यसैले तत्कालै मैले समय खर्च नगरी उसको पुरै मेक्सी खोलिदिए। मैले म्याक्सी खोल्ने बित्तिकै रिमा भाउजू पुरै नाङ्गै हुनुभयो। त्यतिखेरै रिमा भाउजूले भनिन् कि यहाँ होइन, त्यस कोठाभित्र जाउँ, यदि यहाँ कसैले हामीलाई यस्तो गरेको देखियो भने त्यो मेरो लागि ठूलो समस्या हुनेछ। अनि मैले उनलाई भने ठिकै छ भनेर उसलाई आफ्नो काखमा लिएर बोकेर भित्र कोठामा लगे र मैले देखेँ कि त्यहाँ अर्को पनि पलङ्ग रहेछ र त्यसको नजिकै एउटा टेबल पनि थियो जसमा केही चिकामारीको किताबहरू राखिएको थियो। जब मैले एउटा किताब उठाएर खोले त्यसमा नाङ्गै चिकेको फोटोहरू धेरै थिए। तब मैले उहाँलाई सोधेँ कि तपाईले यो किताब यहाँ राख्नु भएको हो? उनले मलाई भनिन् कि होइन, नवीनको केरा त्यति चाँडो उठ्दैन, त्यसैले उसले यी पुस्तकहरूमा नाङ्गो फोटो हेरेर जोसका साथ केरा ठन्काउँछ। यो सबै पुस्तकहरू उसको हो, तर यो सबको के फाइदा? ऊ केवल 2 मिनेट मात्र टिक्छ, 2 मिनटमा झारेर शिथिल हुन्छ र उसले आजसम्म मेरो पुतालीलाई सन्तुष्टि दिन सकेको छैन। त्यसैले मेरो पुताली सधैँ चिकामारीको आगोमा जलिरहन्छ। अब तिमी नै भन म के गरौँ? त्यसैले म आज तपाईसँग यी सबै गर्न चाहन्छु र मलाई पूरा आशा छ कि तपाई मेरो आशा अनुरूपै खरो उत्रिनुहुन्छ। अब म कुनै कुरा नगरी ओछ्यानमा पल्टाएर उनको सुन्तला फेरि चुस्दै हल्लाउँदै गर्न थाले र उनले मेरो टाउको दह्रोसँग समाएर उनको सुन्तलामा जोड जोडले थिचिरहेकी थिइन् र ऊ केही बरबराइरहेकी थिए। मलाई मजा आयो चुस्नु, हो अझै दह्रो यसै गरी चुसिरहनुहोस्। साथीहरू, अब रिमा भाउजू पुरै जोसमा आएर लट्टै भइसकेकी थिइन्। त्यसैले मैले अब केही समय बर्बाद नगरी आफ्नो हातले उनको पुतली सुमसुम्याउन थाले। त्यसपछि बिस्तारै मैले एउटा औँला उसको दुलोभित्र छिराए। त्यसपछि मलाई यस्तो लाग्यो कि उनको कुलो पुरै भिजेर एकदम तातो भएछ। त्यसैले मेरो पुरै औँला चिप्लिएर पुतलीभित्र गयो र त्यसपछि मैले मेरा 2-3 औँलाहरू सँगै भित्र छिराइदिए। तर दुलो चिप्लो भएकोले त्यो पनि आरामले भित्र छिर्यो र उनको योनिमा आफ्नो औँलाले भित्र बाहिर गर्न थाले। त्यतिखेरै उनले केही समयपछि अचानक मेरो हात समात्दै रोकिदिइन्। तब मैले बुझेँ कि अब भाउजूलाई अति भइसकेको छ। मैले तत्कालै आफ्नो मुख भाउजूको कोमल मुलायम पुतलीमा राखे। पहिले त पुतलीको चारैतिर चुम्बन गरे, त्यसपछि फेरि हल्का रूपमा जिब्रो निकालेर भाउजूको योनिको प्वालमा लगेर चुस्न थाले। अनि पुतलीमाथिको दाना टिसी पनि जिब्रोले चलाइदिए। मलाई यो सब गर्न कति मजा लागिरहेको थियो, जसको कारणले गर्दा भाउजू पुरै तातो भइन् र मेरो मुख उनको पुतालीमा लगेर जोडले दबाउँदै पुतालीले मेरो मुखमा हल्का झड्का हान्दै बरबराउँदै मजा आयो। आज पहिलो पटकको यो सबै गर्दा एकदम मजा लागिरहेको छ। मैले सोचेको पनि थिइनँ कि चिकाई पनि यस्तो तरिकाले हुन सक्छ, किनभने मेरो श्रीमानले चिक्नै जान्दैन यो सब कसरी गर्छ। मलाई त चिकाईको त्यो मजा नै दिन सक्दैन जसको लागि आजसम्म म तडपिएको थिएँ। कामुक स्वरमा भनिन्, दिनेश मेरो राजा, यसरी नै मेरो पुतली चुसिराख है भनिँदै बरबराउँदै थिइन्। र मैले रिमा भाउजूको कम्मरमा हात राखेर झन बढी पचुस्न थाले। त्यतिखेर रिमा भाउजूले जुरुक्क जुरुक्क कम्मरमाथि उठाउनुहुन्थ्यो र मेरो टाउकोमा समाएर पुतलीतिर तान्दै निलो फिल्मको जस्ता आवाज निकाल्दै थिइन्। केही समयपछि मैले पुतली चुस्दा चुस्दै अचानक भाउजूको गति छिटो छिटो भयो र त्यसपछि भाउजूको योनिबाट पानीको वर्षा भयो। मेरो अनुहारभरि पानी नै पानी भयो, तर पनि मैले योनि चुस्न छाडिन। मैले योनिबाट निस्केको पानी सबै मुखमा लिएर योनि राम्ररी सफा हुने गरी चुसे। अब म त्यहाँबाट निस्किएर बाथरुममा गएर पानी फालिदिए अनि मेरो मुख सफासँग धोएँ र फेरि भाउजू भएकोमा फर्केर आए। भाउजू त्यतिखेरसम्म चुपचाप ढल्किरहनु भएको थियो। तब म उनी कहाँ गएँ र सुत्न लागे र त्यसपछि उनी मतिर फर्किन् र उनले मेरो शरीरबाट सबै लुगा फुकालिदिइन् र मेरो पेन्टी पनि फुकालिन्, जसको कारण अब मेरो मोटो केरा पुरै खुलेर ठनठन भएको थियो। भाउजूले मेरो केरा आफ्नो हातमा लिँदै भनिन् कि केरा होस् त यस्तो, मलाई त यो केरा हेर्दा नै मजा आइरहेको छ। त्यसपछि उनले मेरो केरा हल्का हल्का सुमसुम्याउन सुरु गरिन् र म माथि चढेर मेरो छातीमा किस गरिन्। भाउजू झन आगो हुँदै मसँग ल्वाप्पै टाँसिनुभयो। पहिले उनले मेरो छातीमा किस गरिरहिन्, त्यसपछि उनले क्रमैसँग किस गर्दै गर्दै मेरो पेट र त्यसपछि मेरो फिलामा चुम्बन गर्छिन् र त्यसपछि मेरो केरालाई आफ्नो हातमा समातेर उनको मुखको नजिक लगेर मेरो केरालाई एक किस गरी। साथीहरू, रिमा भाउजूको नरम ओठको स्पर्श पाएर मेरो केरा झन कडा भयो।
त्यसपछि रिमाले आफ्नो जिब्रो बाहिर निकालेर मेरो केरा वरिपरि चाट्न थाली र जब उनले मेरो केरालाई घुमाउँदै चाट्दै थिए तब म आफूलाई नियन्त्रण गर्न गाह्रो भइसकेको थियो। मेरो यस्तो हालत देखेर उनले मेरो केरा आफ्नो मुखमा हालिन्। पहिले त उनले मेरो आधा केरा उनको मुखमा हालिन् र त्यसपछि मैले एक झड्का मारे, जसको कारणले मेरो पुरा केरा उनको मुखभित्र छिर्यो र उनी बुङ बुङ गर्न थालिन्। त्यसपछि मैले मेरो केरा बाहिर निकाले र भाउजूले उनको जिब्रोले मेरो केरालाई चुस्न थालिन्। अब मैले आफ्नो नियन्त्रण पुरै पुरै गुमाउन थाले। अब माल झर्ने आँटिसक्यो। तब भाउजूले मेरो केरा उनको मुखबाट बाहिर निकाल्नुभयो र मलाई हेर्दै उनले सोधिन् कि दिनेश मजा आएको छ कि छैन? मैले भने मलाई एकदम मजा आइरहेको छ। त्यसपछि मैले तुरुन्तै रिमालाई आफूतिर ताने र उनको ओठमा कसेर चुम्बन गरे अनि रिमालाई तलतिर पारेर म रिमाको माथि चढेर उनको दुवै खुट्टाको बीचमा म थिए। रिमाको दुईटै खुट्टा मेरो कुममा उठाएर राखे, जसको कारण अब उनको पुतली पुरै गुलाबको फूल जस्तै फक्रिएर बिल्कुल मेरो केराको अगाडि थियो। त्यसपछि मैले रिमाको योनीमा मेरो दुईटा औँलाहरू हालेर भित्र बाहिर गर्न थाले। त्यसपछि मैले मेरो औँला योनीबाट बाहिर निकाले र मेरो मोटो केरा उनको योनीको दुलोमा राखेर जोरले धक्का मारे, जसको कारण मेरो पुरै केरा भाउजूको पुतलीमा खुलित्तै चिप्लिएर भित्र पस्यो र उनी ठूलो स्वरले चिच्याइन्, आइया मरे नि भन्दै। अनि फेरि अझै दह्रो अर्को झड्का हाने र मेरो केरा उसको पुतलीभित्र हालेर 2 मिनेट त्यतिकै चुपचाप बसे। कस्तो मजा आयो। त्यसपछि रिमाले बिस्तारै हल्लाउन थालिन् र त्यसपछि मैले मेरो केरालाई अलि बाहिर निकालेर फेरि एक झट्का हाने। रिमाले भनिन्, दिनेश मेरो राजा, आज मेरो पुतली फुट्ने गरी चिक्नु है, म पछिल्लो 2 महिनादेखि तडपिएको छु। आज तपाईले मेरो पुतलीको प्यास मेटिदिनु है, अझै दह्रो झड्का हानेर मेरो पुतली चिक्नु भन्दै बरबराउँदै थिइन्। साथीहरू, उनको मुखदेखि यस्तो शब्द सुनेर मलाई भित्रैदेखि अझै धेरै जोस आयो, जसको कारण मैले उनको योनीमा लगातार झन दह्रो धक्का दिँदै उसलाई चिक्न सुरु गरे र रिमा भाउजूले पनि उसको कम्मर उठाउँदै मलाई सहयोग गर्न थालिन्। केही समयपछि रिमाको कम्मर उठाउने गति पनि धेरै छिटो हुन थालेको थियो र अचानक उनी शान्त भइन्। त्यसैले मैले बुझेँ कि रिमा भाउजूको माल झरिसकेछ, तर मेरो अझै पनि झरेको थिएन। त्यसैले मैले जोड जोडले उसको योनीमा मेरो केरा भित्र बाहिर गर्न थाले। केही समयपछि मेरो माल झर्ने बेला पनि भयो। त्यसैले मैले उनलाई भने, अब माल झर्न लाग्यो, मलाई छिटो भन्नुहोस् माल के गर्ने? उनले मलाई भनिन्, नो टेन्सन, तपाईको माल मेरो पुतली भित्रै झारिदिनु। ठिक, मैले त्यसै गरे। हेर्दा हेर्दै रिमाको पुतली भित्रै माल झर्न थाल्यो अनि मैले मेरो मालको एक एक थोपा रिमाको पुतलीको गहिराईभित्र जान दिए। साथीहरू, माल झरिसकेपछि पनि म 2-4 मिनेटसम्म उनी माथि नै सुतिरहे। त्यसपछि म उठेर उनको नजिकै पल्टे। रिमा तुरुन्तै उठिन् र उनको जिब्रोले चाटेर मेरो केरा सफा गरिन। त्यसपछि उनी बाथरुममा गइन्। म त्यहीँनेर केही छिन पल्टिरहे जब रिमा फर्किन् र मैले उनलाई भने कि अब म मेरो छतमा जान्छु। मैले यसो घडीमा हेरेको त रातिको 3 बजेको थियो र मैले उनलाई भनेर मेरो छतमा जान लागेको थिएँ। त्यतिखेरै रिमाले मलाई भनिन् कि अब हरेक रात हामी छतमा नै सुतौ है। मैले भने कि कहिलेकाहीँ म माथि चढ्छु। उनी मुस्कुराउन थालिन् र भनिन् कि भोलि राति तपाईँ छतमा आउनु है। त्यसो भए मैले हुन्छ भने, तर भाउजू मेरो एउटा कुरा मान्नुहुन्छ? रिमाले मलाई भनिन्, के कुरा हो? मैले भने कि तपाईको पुतली त यति दामी छ, झन् चाक कस्तो होला, त्यसैले एकचोटि तपाईको चाकमा चिक्न चाहन्छु। त्यसपछि उनी हाँस्दै भन्न थालिन् कि बस यति सानो कुरा। अनि मैले उनलाई सोधेँ कि नवीन दाईले कहिले चाकमा चिक्नु भएको छ कि छैन? उनले भनिन् कि उसले मलाई राम्रोसँग चिक्न जान्दैन भने मेरो चाकमा झन् के चिक्थ्यो। यसो भन्दै उनले मलाई आफूतिर तानेर मेरो ओठमा चुम्बन गरिन् र म आफ्नो छातमा फर्किए। यो कहानी सुन्नु भएकोमा धन्यवाद छ हजुरहरूलाई।